देखि पानी एक थोपा पानी पनि हालेकै छैन। घरमा गएर हेर्नु त अवस्था, मम्मीको अवस्था। सानोदेखि कति कति दुःख गरेर त्यसले पालेको बिचरा। कसैको पनि यसो नहोस्, हामीले निर्णय गरिदिनु, नभए त्यो जुन मान्छे मारेछ त्यसलाई हामीलाई अगाडि ल्याइदिनु, हामीलाई के गर्नु पर्ने हामीलाई त्यो भइहाल्छ। त्यही हामी खालि खोजिरहेको छौँ, ल्याइदिनु हाम्रो अगाडि।
जस्तो म तपाईँसँग जोडिन चाहेँ, तपाईँले पनि देख्नुभयो त्यो सामानहरू?
मैले त उसको राजेशको मामा हो कि, मैले चाहिँ हेरेँ।
उसको बाउले देखेछ, बाबाले देखेछ, बुवा चाहिँ घर गयो होला, त्यसले पनि बिचरा टेन्सनले।
तपाईँले हेर्न सक्नुभयो भने बुवा चाहिँ कहाँ हुनुहुन्छ? घर जानुभएको छ?
यो चाहिँ हजुरआमा,
ए उहाँ चाहिँ हजुरआमा?
यो चाहिँ हजुरआमा, यो चाहिँ बेस्ट साथी हो।
ए साथी, बेस साथी, बेस साथीलाई त केही न केही कुरा खोल्नुपर्ने हो नि त होइन भाइ?
ए बाप्रे, त्यही त मैले सोधेँ कि केही छैन अरे,
तपाईँलाई त केही न केही कुरा खोलेको होला यहाँ आउनुको कारणहरू
केही।
होइन? केही छ भने भन्नु है, पछि अनुसन्धानमा खुल्छ, सबै कुरा खुल्छ।
भन्दे छोरा भन्दे, त्यसको ज्यान त गयो गयो।
केही छ अथवा केही सम्बन्ध थियो कि यहाँ आउनुपर्ने कारणहरू केही थियो कि छ भने भनिदिनुहोस्।
कि त्यो केटीले बोलाएको कि त्यो हाम्रो छोराले आफै आएको कि,
केही त्यस्तो कुरा थाहा भएन यसको बारेमा। उसको साथीहरू पनि निकै थियो चिनेको, म चाहिँ घर छेउकै साथी भनेर
अलिक नजिकको तपाईँ साथी, घर नजिकको चाहिँ नजिक, ए छिमेकी साथी।
त्यही छिमेकै, छिमेकै, सँगै खाएको सँगै उठेको।
सँगै खेलेको,
भनेपछि उहाँले यहाँ आउनुको कारण केही बताउनु भएन तपाईँलाई?
केही बताउनु भएन।
त्यो हराएको दिनदेखि तपाईँहरू खोजी कार्यमा भइरहनु भएको छ, खोजिरहनु भएको छ।
कता कता गयो सर, कता कता खोजियो, के गरियो, कतै भेटेन।
ए यता पनि चोकमा सबैतिर खोजे त हामी, सबैतिर।
इलाका धाउँदा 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 न इलाकाले केही गरिदियो, धाउँदा धाउँदा थाकिसकेको।
अहिले यो कसरी चाहिँ कुरा बाहिर आयो कि यहाँनिर चाहिँ सब गाडेको छ राजेशको भनेर?
कसरी यो कुरा चाहिँ कसरी बाहिर आयो? त्यहाँ चोकमा जाँदाखेरि खोइ कुन मान्छेले चाहिँ भनेछ रक्सी खाँदा खाँदा अरे त्यो केटीले के भन्यो, त्यो आइमाईले भन्छ कि त्यसलाई हजाम परिवारलाई त म पचाइहालेँ त तँलाई, म त तँलाई एउटै चुट्कीमा पचाइहाल्छु भनेर
त्यो
हजामको छोराले मारेर म पचाइहाल्यो, तँलाई पनि म पचाइहाल्छु।
तँलाई पनि त्यो अर्को केटाले भनिरहेको छ चोकमा, फुलबारीको चोकमा।
अर्को केटाले पनि झगडा गरेर
ए चोकमा कुन कुन केटीले चाहिँ त्यसो भनेको?
चोकमा त्यही मार्ने केटीले, पक्राउ पर्ने केटीले,
पक्राउ पर्ने केटीले रक्सी खाएर उसले भनेको?
त्यो रक्सी खानु मान्छेले भनेको।
ए रक्सी खाने मान्छेलाई चाहिँ उसले जो अहिले पक्राउ परेको व्यक्तिले चाहिँ महिलाले चाहिँ त्यसो भनेको।
खोइ अब के सम्बन्ध थियो त्यसको होला। त्यसो भने म त भीम ठाकुरको छोरालाई त मैले पचाइहालेँ त तँलाई, म त तँलाई झन् एउटै चुट्कीमा पचाइहाल्छु।
त्यो मान्छे चाहिँ को जो रक्सी खाने मान्छे चाहिँ कहाँ छ?
खोइ त्यो त अब पत्ता लाउनु पर्ने, अब चोकमा
कहाँको मान्छे?
ए अनि त्यो मान्छेले चाहिँ प्रहरीलाई भनिदिएको हो कि?
चाहिँ पत्ता लाउनु पर्ने। त्यही गाउँ छिमेकी उतै चोकको मान्छेले सबै त्यही भन्दैछ त।
ए त्यसै भन्दैछ होइन?
त्यसै भन्दैछ, त्यही भएर
जस्तो त्यसो त मैले पनि सुने त्यो राजेश हजाम भाइको चाहिँ यहाँ जो हुनुहुन्थ्यो उहाँसँग चाहिँ प्रेम थियो अरे भन्ने खालको कुरा छ।
सुने हजुर। त्यही
यो कतिको सत्य हो? भाइ भन्नु त तपाईँ साथी होइन?
अब खोइ हामीलाई त
उता भाइलाई के थाहा छ?
विश्वास त लाग्दैन दाइको।
प्रेम थियो भनेर विश्वास लाग्दैन?
छैन, छैन, छैन।
छैन है?
नानीको आमा हो, आइमाई हो। अब यो 20-22 वर्षको केटो।
त्यो केटी चाहिँ कति उमेरको
केटी त एउटा नानी भएको आमै हो।
हो? नानी त अब 18 वर्षमा पनि हुन्छ कि?
अब खोइ कति वर्ष भयो त्यो चाहिँ थाहा भएन हामीलाई।
अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ हाम्रो भाइलाई चाहिँ त्यस्तो छ भने केटीसँग यस्तो लागेको हामी सुनेको पनि छैन, देखेको पनि छैन होइन। त्यो चाहिँ केटीसँग लागेको चाहिँ होइन,
त्यो सम्बन्ध चाहिँ होइन जस्तो लाग्छ हामीलाई पनि होइन।
प्रेम सम्बन्ध चाहिँ होइन रहेछ। न होइन, त्यत्तिकै त किन त्यो केटी त्यो हत्या जो हत्या गर्ने महिलाले त्यत्तिकै चाहिँ किन मार्यो होला त? के कारण हुन सक्छ? केटा इमान्दार
इमान्दार
होइन। अब हामी बाहिरबाट हेर्ने व्यक्तिहरूलाई इमान्दारै लाग्न सक्छ, भित्रभित्र उहाँहरूको केही सम्बन्ध थियो कि भन्ने कुरा
के थियो कसो थियो होइन, हामी त जान्दैनौँ।
नत्र मार्नुपर्ने कारण चाहिँ के हो?
काखा बोटामा हुर्केर बढेर त्यत्रो भएको केटो हो, म छिमेकी उसको होइन। तर त्यस्तो चाहिँ नराम्रो अहिलेसम्म हामीलाई थाहा थिएन। अब उनीहरूको भित्र के थियो कसो थियो त्यो उसले जान्ने कुरा, त्यो केटीले जान्ने कुरा हो होइन। तर केटो त्यस्तो खालको थिएन।
जस्तो घटना चाहिँ यहाँनिर रातिको घटना अरे, राति चाहिँ हत्या भयो भन्ने खालको कुरा आएको छ।
राति 11 बजे फोन गरेर बोलाएको अरे केटालाई।
हामीले सुनवाईमा आएको है, 11 बजी बोलाएको अरे।
अँ
अब बर्थडे कि के थियो अरे यहाँ फेरि कता के थियो।
अँ अँ
अनि ऊ चाहिँ राति 11 बजे एउटा भेष लाएर पर्स पनि घरमै छोडेर
अँ अँ
एउटा मोबाइल लिएर
मोबाइल लिएर चप्पल लाएर निस्केको केटो,
अनि एउटा साइकल
अँ अँ
एउटा साइकल लिएर। त्यो साइकल कहाँ छ त्यो थाहा छैन,
मोबाइल चाहिँ भेट्यो?
भेटेको छैन कोही मोबाइल पनि अहिलेसम्म भेटेको छैन।
मोबाइल पनि भेटेको छैन।
कपडा र कट्टु चाहिँ भेटेछ, बाउले चिनेछ, बाउले चाहिँ चिन्यो
कपडा चिन्यो, कपडा चाहिँ त्यो खाडीबाट निकाले, अनि एउटा खुर्पा कि हतियार त्यहाँबाट निकाले।
हतियार। अनि एउटा थाल
मेरो छोराले अब ऊ गरेछ, रातिसम्म बसेको थियो।
जस्तो नुनको प्याकेट पनि भेट्यो भन्ने खालको कुरा गलाउनुलाई।
नुनको प्याकेट हालेको छ गलाउनलाई, लासलाई गलाउनलाई होइन, नुनको प्याकेट पनि त्यहाँ भेट्यो,
लास गले पनि स्केलेटन जुन हाड त हुन्छ नि त्यो त भेटिनु पर्ने हो नि त होइन?
भेटिनु पर्ने हो। तर अब यो घरभित्रको कुरो लास हो होइन। अब त्यहाँ कति दिनसम्म राखे, त्यहाँबाट फेरि कता लग्यो, घरभित्र लास राख्ने त कुरो होइन, मान्छे बस्छन् होइन, कसरी भन्ने होइन।
कहाँ लगे त्यसको मनको कुरो अब हामी कसरी कसरी
अब खाटामुनि चाहिँ कुरो सुनवाईमा आएको चाहिँ त्यो दिन मारेको दिन चाहिँ खाटामुनि राखेको थियो अरे लासलाई,
ए अँ अँ
2 दिन आएछ।
राखेर अनि गरेको छ अरे भन्ने कुरो सुनवाईमा आएको छ।
यो घरमा चाहिँ को को बस्छन् यो हत्यारा जो भनिएको आरोपित?
अहिले कोही बस्दैनन्, उनीहरू बिर्तामा बस्छन्।
यिनीहरू 1-1.5 महिनाबाट चाहिँ बिर्ता बस्न थालेको रहेछ।
यसको बिर्तामा
ए यहाँ अहिले थुने घर बन्द गरेर?
खाली छ, खाली छ घर।
अँ
उसको लोग्ने चाहिँ विदेश छ अरे,
यो घटना भएर त्यो
अँ
एक महिना अगाडि विदेश गएको अरे उसको लोग्ने चाहिँ
आइमाईले बिर्तामोड
अँ अँ
होइन। त्योभन्दा अगाडि यहीँ थियो अरे भन्ने कुरो सुन्नुमा आएको छ।
भनेपछि हत्या हुँदाखेरि उसको श्रीमान पनि यहीँ थियो, श्रीमती पनि यहीँ थियो।
यहीँ थियो, देवर कि को पनि यहीँ थियो अरे।
अँ अँ अहिले पक्राउ पर्ने चाहिँ को को हो?
त्यो ड्राइभरको को एउटा केटा अरे, अब उसको आफन्त
एउटा थापा केटा मुङ्ग्रे भन्छ, थापा केटा यहीँ समातेर लगेको छ
अँ
अनि एउटा त्यो एउटा यो भाउजू
आज।
दुईजना तिनजना समाएको छ भन्ने खालको खबर
तिनजना
तिनजना
आएछ।
एउटा भतिजो अरे,
भतिजो
एउटा भतिजो पनि के संलग्न रहेछ त यो घटनामा?
त्यो आमाई त्यो आइमाईको भतिजो अरे त्यो।
ए भतिजो पनि संलग्न रहेछ?
संलग्न रहेछ। अब त्यो
छ अरे सुन्दैछौँ हामीले।
अब मरमितो गरेर गऱ्यो भने त अब त्यो यो केटा 20-22 वर्षको केटो पनि त उसले पनि ज्यान मार्दाखेरि त केही परिचालन त गर होला नि त,
ए
अनि
ज्यान
हजुर हजुर।
ज्यानको लागि
सुरक्षा गर्नलाई, कुरो बुझ्नु न।
अँ भनेपछि केही न केही सहयोग गर उसले, त्यही भएर ऊ पनि फस्छ होइन?
ऊ पनि फस्यो।
अँ ए
सहयोग गर, नभए तँलाई म मारिदिन्छु, तँलाई नि म फासाइदिन्छु
कसैले मलाई मार्न खोज्छ भने म त केही न केही अप्नाउँछु नि त,
अँ अँ
भनेर भन्नु अरे
पावर भिडाउँछु
अँ
भतिजलाई।
होइन। त्यहाँ त
भतिजाले भन्छ कि यसलाई छोडिदिनु छोडिदिनु। ऊ आइमा के भन्छ, किन छोड्छ, छोड्दा हुन्छ तँलाई म चुप्पी घसेर मार्छु। भतिजाले भन्नु खतम पारेर छोड्छु म।
त्यसलाई खतम पारेर छोड्छु म।
भतिजोले भनेको?
त्यो
त्यो महिलाको भतिजो,
ए महिलाको भतिजो।
काकीले चाहिँ आइमाई चाहिँ
आइमाईले चाहिँ म चुपी घसेर मार्छु भन्यो, भतिजोले चाहिँ छोडिदिनु भन्यो अरे।
अब यथार्थ कुरो,
छोड्दै छोड्दै त्यसको मनमा चाहिँ दया आयो।
अँ
अब इलाकामा छ, त्यो उसोबाट सुनवाई हुन्छ होइन, उसले पक्लिन्छ त के थाहा त कुरोहरू भन्छ
पक्कै पनि केही न केही कुरा भन्छ उसले, पक्कै पनि त्यो सबलाई पनि त काहीँ न काहीँ व्यवस्थापन त गरेको होला नि त होइन?
गरेको छ अरे।
अब जस्तो यहीँ ठाउँमा चाहिँ भेट्यो।
अब सुनवाई आएको छ कि त्यो आदि सब चाहिँ लगेर बिरिङ खोलामा बाँसगाडीमा कहाँ फ्यालेको थियो अरे भन्ने
अँ अँ
हात्ती एउटा राखेको
कुरो पनि आएको छ।
त्यो
छ।
अब मान्छेका कुरा
फालेको कुरा त सड्दा गनाइहाल्छ नि होइन र, दुर्गन्ध आउँछ।
गनाइहाल्छ, त्यही त। अहिले सुन्नुमा आएको छ, यथार्थ कुरो चाहिँ के हो
अँ
त्यो चाहिँ सरहरूलाई गर्नुपर्ने अब भने
होइन भन्छ। अब अनुसन्धान गर्दा पुलिस प्रशासनले अनुसन्धान गर्दाखेरि अब के निचोड निकाल्छ उही जान्दछ।
जस्तो अहिले यो हिजो रातिदेखि थाहा भएको कुरो होइन, राति छ्यापछ्याप्ती भयो समाचार, अहिलेसम्म आउँदा हामी यहाँ उपस्थित हुँदाखेरि चाहिँ अहिलेसम्म प्रहरीले के गरिरहेको छ त?
हजुर। प्रहरीले के खोइ मैले
केही थाहा छैन, केही
प्रहरीले त्यो रेड हानिरहेछ, त्यो घरलाई रेड हानिरहेछ, अब अनुसन्धान
अँ अँ
यहाँको
भइरहेको छ,
अँ ए अँ
चौकीको असै चाहिँ आउनु भएको रहेछ त्यहाँ देखेँ मैले होइन।
सुतिरहेछ, मजाले सुतिरहेछ।
सुरक्षा त्यहाँ गरिरहेछ चौकीको असै चाहिँ
होइन, उहाँहरूले कुनै न कुनै काम त गर्दै हुनुहुन्छ होला, अनुसन्धान
गर्दै
गर्दैछ नि, अब गर्दैछ
भइरहेको
हुनुहुन्छ, गर्दै
नि।
होला।
हुनुहुन्छ, काम उहाँले गर्नुहुँदैछ,
अँ अँ
अब अनुसन्धान माथि भइरहेछ होइन।
जारी छ।
अब यहाँ त।
जस पक्राउ पर्ने मान्छेले कुरा खोलिसके पछाडि उहाँहरूले काहीँ न काहीँ खोज्नुहुन्छ होला होइन भनेपछि। ठिक छ, हस्, धन्यवाद जानकारी दिनुभयो, धन्यवाद। दर्शक हामी यतिखेर मृतकको परिवार, आफन्त, साथीसँग कुराकानी गर्न गइरहेछौँ। जस्तो भाइ हुनुहुन्छ बिचमा, तपाईँ राजेशको भाइ होइन, के नाम हो हजुर?
राकेश
जस्तो यो अहिले भाइ जेठ 15 देखि हराउनु भएको रहेछ तपाईँको दाजु होइन, यहाँ छ, यहाँसम्म भेट्यो भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
यो त हल्ला चलेर।
हल्ला चलेर।
हजुर
जस्तो यतिखेर प्रहरीले एउटा चाहिँ खन्ने खालको उयो पनि लिएर आएको रहेछ, डोजरहरू पनि, जस्तो सब खन्नुको लागि त्यो हेर्नुको लागि चाहिँ प्रहरीले लिएको रहेछ।
हजुर,
किन खनिराखेको छैन, के कारणले रहेछ, केही कुरा थाहा पाउनुभयो?
यो कारण मैले थाहा पाएको छैन। यो अब अघि भनिरहेको छु यहाँ लास भेटेको छैन, उता खोला डिलमा गाडेको भनेर हल्ला चल्यो, अनि यही भएर जेसिबी रोकेको।
जस्तो तपाईँहरूको जुन घर त तल चकचकी रहेछ होइन, यहाँसम्म चाहिँ के कारण आउनुभएको रहेछ राजेश, केही कुरा थाहा भयो?
हजुर, थाहा भएन।
केही कुरा थाहा भएन? जस्तो उहाँ तपाईँ साथी होइन राजेशको, के कारण आउनुभएको रहेछ? साथीले त साथीलाई कुरा खोल्छ नि, के भन्नुभएको थियो?
त्यतिखेर चाहिँ मलाई केही भनेन, अचानक गएको मान्छे, अरू बेला सबै कुरा सेयर गर्ने, त्यो कुरा चाहिँ नभनिकन गयो। कोसँग बोल्थ्यो त्यो पनि थाहा थिएन, यहाँको मान्छे पनि मैले चिनेको थिएन होइन। अनि त्यही भएर अचानक भएको त्यो पनि।
जस्तो भनेपछि यहाँ राजेश आउनुको कारण केही कुरा खुलेको छैन,
खुलेको छैन हजुर,
के कारण चाहिँ यहाँसम्म आयो भन्ने कुरा प्रहरीले केही भनेको बताएको छ तपाईँहरूलाई?
छैन,
छैन।
छैन बता।
अहिलेसम्म के बताएको छैन?
त्यही कारण चाहिँ हामी खोजिराखेको, त्यही कारण।
जस्तो यहाँ हामीले समाचारमा सुन्नमा आयो, यहाँ चाहिँ राजेशको हो कि होइन, शव छ कि छैन भन्ने खालको पनि अझै पनि अनभिज्ञ रहेको कुरा जुन आएको छ नि बाहिर।
यो त केटीहरूले त बयान दिइसकेको हो, हामीले नै मारेको गाडेको यहीँ हो भनेर देखाएको हो। देखाएपछि यहाँ खनेर निकालेपछि लास भेटेन, अनि एकछिन पछाडि लागेपछि त यता खोलाको डिलमा पनि गाडेको अरे भनेको।
भनेपछि के टुक्रा टुक्रा पारेछ कि अथवा के
खोइ अब यो त थाहा भएन।
दुई पिस बनाएछ अरे,
भेष चाहिँ भेट्यो
ए हो, पिस पिस बनाएको छ अरे?
दुई पिस बनाएछ अरे। त्यो पटु र भेष पनि भेटाएछ। बाउले चिनेछ त,
अहिले जहाँ भेट्यो कपडाहरू भेट्यो।
भेटियो,
राजेशको बाउले भेटिसक्यो। दुईवटा खुकुरी, एउटा थाल, भात खानु थाल, डोरी सबै त भेटिसकेछ।
अनि त्यो डोरी थाल चाहिँ के के गरेको बाँधेको रहेछ कि?
खोइ बाँधेको होला अब, खोइ हामी पनि सब भन्नु सकेन त्यति।
तपाईँहरू चाहिँ अहिले उतैबाट आउनुभयो हो यहाँ सबैजना?
उतै भएर
ए जस्तो अरू के छ कुराहरू, प्रहरीले के कुरा खोलिराखेको छ?
कुनै कुरा खोलेको छैन।
केही कुरा खोलेको छैन अहिले मात्र यो घरको मान्छे व्यक्तिहरू चाहिँ पक्राउ परेको छ होइन?
मात्रै। त्यही
जस्तो हामीले सुन्नमा आयो समाचारमा होइन, सम्बन्धित जो हत्यारा थिए ऊ चाहिँ अहिले यस देशमा छैन भन्ने खालको कुरा आएको छ, के हो?
खोइ कुन
त्यस्तै सुनिएको, विदेशतिर गएको भनेर।
विदेशतिर लागेको छ भन्ने सुनेको
ए ठिक छ, अब तपाईँको दाजुको त्यहाँ हो कि होइन, अब जुन भेटियो कपडाहरू भेट्दाखेरि चाहिँ अब हो नै भन्ने खालको कुरा आएको छ होइन? यदि साँच्चीकै तपाईँको दाजुको चाहिँ त्यहाँनिर उनीहरूले हत्या गरेको हो भने त्यस्ता हत्यारालाई कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ?
सजाय दिनुपर्छ नि अब, जस्तै हाम्रो
सजाय त दिनै पर्छ नि।
फाँसी दिनु पर्यो, फाँसी।
छोरालाई दिएको छ त्यस्तै त्यसलाई नै दिनुपर्छ। हामी त्यही खालि निर्णय छापिराखेको, जस्तो हाम्रो छोरा भएको छ त्यस्तै नै त्यसलाई निर्णय गर्नुपर्ने, त्यति नै खोजिरहेको।
यो त एकदम अति नै भइसक्यो होइन।
अति नै भयो।
अहिलेसम्म हिजोदेखि यस्तो भएको हो कुरा, अहिलेसम्म केही नै छैन क्या हामीलाई चाहिँ केही खबर छैन, या हो वा होइन के हो केही नै छैन। किन होला यति साह्रो चुपचाप होइन? यहाँको समाज पुलिस प्रशासन के छ त्यो त एकदम हुनुपर्ने हो नि त। आज लगभग 24 घन्टा भइसक्यो, 24 घन्टामा केही नै छैन, हामीलाई केही नै थाहा छैन यस्तो बारेमा चाहिँ। अब केही सूचना छैन, अब पुलिस पनि त्यस्तो मान्छे छैन अहिलेसम्म अब होइन। अब हामी सुन्नुमा छ कुकुर चोरी ल्याउँदा पनि के हुँदा प्रहरी ल्याउँदा थाहा हुने कुरा हो, त्यो पनि केही छैन। यहाँ त एउटा कुकुर मरेको बाख्रा मरेको जस्तै नि भइरहेछ। अहिलेसम्म 24 घन्टामा त केही न केही त हुनुपर्ने हो नि त। पुलिस प्रशासन पनि एकजना कि दुईजना मात्रै देखिरहेको छु होइन। अब यहाँ मेयर सेयर उपमेयर यहाँ पनि होला होइन, हामी त भद्रपुरको पऱ्यौँ, केही अब हामी चिन्दैनौँ, केही नै छैन यहाँनिर चाहिँ। किन यति साह्रो हेलचेक्र्याइँ भएको, किन गरिब दुःखीलाई न्याय नपाउने हो कि के हो? मलाई चाहिँ त्यो अजीब लागिरहेछ। यो सबैभन्दा एकदम कडामा जो मान्छे यस्तो सबैभन्दा कडाभन्दा कडा एकदम चाहिँ कानुन चाहिँ न्याय हामीलाई चाहियो होइन।
न्याय चाहियो नि त, हामीलाई चाहिँ न्याय चाहियो नि त, न्याय चाहियो हामीलाई।
एकदम पुरै साह्रो पुरै हेलचेक्र्याइँ भइरहेछ क्या यहाँनिर चाहिँ, पुरै एकदम यसो हेरेको एउटा कुकुर मरेको जस्तै फ्याँकेको जस्तै बाटोमा एकदम लावारिस तरिकाले चाहिँ अहिलेसम्म केही नै छैन।
जस्तो तपाईँहरूको यो क्षेत्रको मेयर, उपमेयर, अध्यक्षहरू कोही आउनु भएको छ कि छैन?
छ
आउनु भएको छ? हेरेर घटनामा आउनु भएको छ?
आएको छ त,
ए आउनु भएको छ,
सबैजना
खोइ म चाहिँ यहाँ देखेको छैन, यहाँ सोद्धा पनि आउनु भएको छैन भनिराख्नु भएको छ होइन।
पहिलाको घटनामा आएको छ त।
हिजो चाहिँ आउनु भएको थियो अरे, उपमेयर
घटनामा आउनु भएको छ।
आशिष कि त अझै
ए
आउनु भएको छ भन्नुहुँदै थियो, कुरा हुँदै थियो, मलाई चाहिँ अहिलेसम्म थाहा छैन।
के छ तपाईँहरूको केही कुरा राख्नुहुन्छ तपाईँहरूमध्ये कोही?
जस्तो मारेको छ त्यस्तो हजुर उसलाई पनि म तर्फा तर्फा मार्छु, त्यस्तो मेरो त्यही छ हाम्रो नियम।
त्यही हामीलाई निर्णय चाहियो।
जस्तो उसलाई मारेको छ त्यस्तो
केही गल्ती थिए भए
जतिजनाले मिलेर मारेछ तिनीहरूलाई सजाय हुनु पर्यो कि।
सजाय हुनुपर्छ।
त्यही हामी निर्णय खोजेको, त्यही निर्णय मात्रै खोजेको।
अहिलेसम्म केही थाहा पत्ता छैन।
अहिलेसम्म केही पत्ता लागेको छैन
आमा बाउलाई हिजोदेखि के यहाँ पीडा भइरहेको छ।
पुलिस त्यहाँ दुईजना भित्र छ, अरू न उता माथिबाट केही खबर आउँछ, न यता समाजबाट केही छ, न केही छैन क्या यहाँ।
तर तिनजना त पक्राउ परेको रहेछ नि होइन?
तिनजना पक्रो, अघि एकजनालाई लगो होइन, अब लगेको लग्यो, अहिलेसम्म थाहा पत्ता केही छैन। यताउति केही
त्यो अघि लगेको व्यक्ति चाहिँ को रहेछ,
त्यो खै थापा अरे,
थापा थापा थापा
के कारण पक्राउ परेको रहेछ, केही कुरा थाहा भयो?
त्यो पनि छ अरे,
त्यो पनि अब उनीहरू पनि
यो पनि सामान भएकै हो।
घटनामा संलग्न भएको रहेछ?
साथी हो अरे, साथी रहेछ।
के साथी रहेछ? के गरेको रहेछ उसले, केही कुरा पत्ता लगाउनु भयो?
कता अब त्यही त खोजी पत्ता
छैन।
अब पुलिसले त लानुभयो, अब पुलिसले अब त्यहाँ सोध्दै हुनुहुन्छ कि अब खै के हो के हो।
गरिरहेछ, के गर्दैछ के गर्दैछ अब हामी उहाँ
ए हजुर, पक्राउ गरेर लगेको छ, साथीको आशंकामा लिएर गयो।
गएछ।
ए ठिक छ, यो गाडी।